Welcome छ हजुरहरूलाई मेरो च्यानलमा। आज चाहिँ म फेरि घेरौँला टिप्न आउँदैछु। यो कौसीमा लगाएको घेरौँला। खाने बेला भयो, छिप्पियो भने मिठो हुँदैन फेरि। होइन, त्यो चिया।
त्यो पनि टिप्न।
यति धेरै तरकारी निस्किन्छ। सानो परिवारलाई त यति पनि धेरै छ हुन्छ। यो भेन्डा चाहिँ पोहोर रोपेको, एक वर्ष पहिलेको। यो सिमी त धेरै भएछ। अस्ति भर्खर त टिपेको, छिटो खान भ्याएन। उतो भाँडा ल्याउनु। तर खसीको कहाँ गयो? क्याप्सिकम टिप्न लागेको थिएँ। क्याप्सिकम। उताको कस्तो छ?
सानो छ, अलि सानो छ। डल्ले खुर्सानीहरू मजाले फलेको फुलिरहेको छ। के राम्रो भुटुक्क फलेको यो धेरै ठुलो छ कि धेरै तरकारी एकदम अर्ग्यानिक, औषधि विषादी केही लगाएको छैन, कम्पोस्ट मल र कुखुराको मल लगाएर बनाएको। म हजुरहरूलाई मेरो तरकारी कति थरी रहेछ देखाउँछु है। हेर्नुहोस्, घिरौँला भयो, भेन्टा, यहाँ पनि छ घिरौँला। भेन्टा, क्याप्सिकम, क्याप्सिकम, सिमी, सिमी, यसरी बनाउन सकिन्छ कौसीमा। आफूले अर्ग्यानिक, एकदम अर्ग्यानिक, आफूले नै रोपेर फलेको तरकारी एकदम अर्ग्यानिक छ। विषादी केही छरेको छैन, लगाएको छैन। अब जति फल्छ फल्छ भनेर मैले विषादी केही पनि लगाएन, भिटामिन पनि केही पनि छरेन। मलाई एकदम खुसी लाग्छ यसरी आफूले बनाएर खान पाउँदा, यसरी तरकारीहरू लाउन पाउँदा एकदम आनन्द लाग्छ, खुसी लाग्छ। हेर्नुहोस्, डल्ले खुर्सानी, अकबरे खुर्सानीहरू पनि यत्तिकै फलिरहेको छ, फल्न सुरु भएको छ। अब यो फल्यो भने पनि हजुरहरूलाई देखाउने छु। कस्तो लाग्छ हजुरहरूले मेरो भिडियो हेरेर प्रतिक्रिया दिनुहोला। मलाई एकदमै मनपर्छ यो तरकारी खेती गर्न। अनि भिडियो युट्युब बनाएर यसो हजुरहरूलाई नि देखाउँ कि भनेर बनाएको। अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। बाई।